गाइस, यो चाहिँ 1 TB को हो है।
सोल्टिनी।
आज चाहिँ म डेटिङ गइसकेको छु। Okay, hello everyone, welcome back to my channel. So आज चाहिँ मैले रुमबाट सुरु गरिसकेको छु। सो आज चाहिँ समथिङ मैले नयाँ लिइसकेको छु होइन। सो पहिला चाहिँ मैले एडिट केबाट गर्नुहुन्छ भन्नुहुन्छ नि, एडिट चाहिँ क्यापकटबाट गर्छु, तर ऊ चाहिँ तर के अरे यो चाहिँ मैले म्याकबुक युज गर्थेँ। सो 256 GB को मात्र थियो नि त, त्यही भएर चाहिँ एकदमै स्टोरेज चाहिँ अलिकति अलिकति धेरै नै नपुग्यो कि, अब न त सेभ गर्न पुग्यो न त केही गर्न पुग्यो होइन। त्यही भएर मैले नयाँ अपग्रेड गरिसकेको छु गाइस। सो यो गाइस अनबक्स होइन गाइस। सो यसमा छ कुलर गाइस। सो ल्यापटप पनि कति गरुङ्गो छ गाइस, यति गरुङ्गो कि मेरो हातै दुख्छ गाइस। आज चाहिँ अब म्याकबुकहरू चाहिँ अब ब्यागमा टक्क लाएर हालेर लिएर जाने। यो चाहिँ घरमै सेटअप भइरहेको छ। Let's open this होइन। हेर्ने गाइज, LOQ है, लेनोभोको LOQ। So look at this, this is charger. So अब चाहिँ भ्लगहरू यस्तो दामी दामी आउँछ नि गाइज। सो do subscribe, एक बार सब्सक्राइब। सो अरू केही पनि छैन बक्समा। ओहो गाइज, अनबक्सिङ गरिदिएको। यो नि चार्जरै हो, कत्रो ठुलो चार्जर हो गाइस। सो यो भयो भने चाहिँ मैले एडिट गर्न नि भयो होइन, हल्का कामको लागि पनि भयो, पढ्नको लागि पनि भयो। सो लास्ट हेभी रहेछ यार। सो त्यसरी होइन, यसरी खोल्छु ल। So look at the view, look at the view. अनि त फिङ्गर सेन्सर पनि रहेछ गाइस। सो यो चाहिँ एकदमै दामी छ, रिभ्यूहरू दामी देखिसकेको छु। सो ओपनिङ सेरेमनी केरोवाङ्गी भने जस्तो। सो यो पछि चाहिँ म HQ जान्छु। सो यो चाहिँ एकदमै क्विक क्विक उ गरिदिएको। सो यसको चाहिँ प्राइस लगभग 130 जति पर्न गयो मलाई चाहिँ। अब तपाईँहरू प्राइस सोध्नुहुन्छ नि त, कति पर्यो कति पर्यो। सो मेरो चाहिँ सबै हुन्छ नि लाइक गेमिङहरू सबै भ्याइसकेको छ, गेमिङहरू रे ऊहरू। मेरो चाहिँ सेटअपहरू सबै भ्याइसकेको छ। अनि अब चाहिँ सबै सेटअपहरू कम्प्लिट भइसकेको छ। बाहिर जाँदा फेरि म्याक लिएर जान्छु टक्क लगाएर। अनि एडिट घरमा एडिट गर्नको लागि छुट्टै छ, बाहिर जानको लागि छुट्टै छ। त्यही भएर पोखरा जाँदा फेरि नै मेरो भ्लग कहिले पनि छुट्टिँदैन अब।
सो होप सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ यस, हेलो, तपाईँ कहाँ? ल 2 मिनट 2 मिनट आइहालेँ म, ठ्याक्कै गल्फुटार आइपुगेँ। मलाई उहाँले वेट चाहिँ DI hospital अगाडि गरिराख्नु भएको छ। सो let's see है। उहु, कहाँ हुनुहुन्छ? यहीँबाट देख्न पर्ने हो, देख्न त। ओहो बाबु नानी, ओके ठोकिदिउँ पछाडिबाट। सोल्टिनी सोल्टिनी जाम, पहिला HQ जाम, अनि त्यहाँ बाइक छोड्छु। डल्लु गाडी मजाले छिर्छ क्या। ल जाम। ल गेस्टको हो थाहा पाउनु भयो होला हजुरहरूले। अब घुम्न जाएंगे। ओहो कस्तो धुलो बाटो यार। सो यो बाटो म खासै हिँड्दिनँ गाइस, किनकि अस्ति मेरो यही लाइनमा भएको थियो क्या। सो नराम्रो घिच्रेको थिएँ। मलाई फ्लाइबाई दिनुभयो, मैले फ्लाइबाई खाएँ गाइस। चुरोट खाएर। तर हुँदैन रहेछ यार, एकजना गाडीमा एकजना बाइकमा अलि नहुने रहेछ यार। कुन बाइक हो यो? ओहो भित्री रहेछ।
नम्बर कस्तो सजिलो है। अब हजुरको गाडी नम्बर कति? 11। तर मेरो लकी नम्बर नै 11 हो, मेरो बर्थडे डेट पनि 11 हो। सो गाडी चाहिँ पछाडि नै अड्किन्छ, थाहा छ मलाई। ओ कसको साथी हो? ट्याग गरौँ गाइस। साथी हरायो भने त यहाँ रहेछ यार। के हेर्नु भयो गाडी? त्यही हो के गाइस, त्यही भएर मैले गाडी नकिनेको गाइस। सहरमा गाडी कामै छैन, यस्तो हुन्छ। मलाई जिस्कायो यार यो लड्कीले। यो गाडीभित्र एउटा केटी रहेछ है गाइस, मलाई क्या जिब्रो देखाइदियो यार। यो केटीलाई जिस्काउँछु ल म। नहेर्न। ओके, के हो?
गजब बेइज्जती है।
के अरे चाबी निकालिदिउँ ल त, म त धकाल्छु। एसयुभी त छिर्छ। सो गाइस, अब म एचक्यूतर्फ लागिसकेको छु। आज मैले दिदीको ड्राइभिङ स्किल पनि चेक गरिरहेको छु यहाँ ल्याएर। मेरो स्किल निकालिदिन्छन् भ्लग। सो यसरी लगिदिन्छु। के गरेको यार यो कुर्सी? सर्भिसिङै त गर्नु पर्दैन होला। So hello guys, hello guys, welcome back to my channel. Vlog नहेरिदिने, हाई भनिदिनु न, हेलो भनिदिनु न, हेलो भनिदिनु न। दादा भोलि पोखरा। ओके, आज चाहिँ म डेटिङ गइसकेको छु। उहाँलाई चिन्नुहुन्छ होला, अस्ति पाकिस्तान क्याफ कफीमा मैले पट्टाएको उहाँलाई। सो आज चाहिँ डेटिङको लागि मलाई अफर आयो, सो म डेटिङ चल्दिएको गाइस। मलाई कहाँ जानुहुन्छ भन्नु त? लुक एट हर, कस्तो beautiful
हामी बाई the way हामी चोभार जानलाई, चोभार पनि जङ्गल छ भने
beautiful girls, beautiful guys है। तर एकजना बाइकमा एकजना गाडीमा, मैले चाहिँ बाइक चाहिँ उ गरेँ, के अरे बनाउन दिएको छु।
बनाउनु दिएँ सर्भिसिङको लागि भनौँ न।
भोलि पोखरामा जानु छ नि त, त्यही भएर हिजै गर्ने विचार थियो। हिजो चाहिँ त्यहाँ इभेन्ट थियो, इभेन्टले गर्दा भएन। सो यस्तो रमाइलो हुँदैछ गाइज, कस्तो ब्युटिफुल। खै कपाल कस्तो सार्दिउँ न।
ल केटा भयो भने त्यसले त मलाई त पटाउने रहेछ है।
सो आज एकजना चाहिँ फुल ब्ल्याकी हुनुहुन्छ भने अनि म चाहिँ पुरा ग्रे भइसकेको छु।
म त प्रायः ब्ल्याकै हो।
सो म चाहिँ जो जो गाडीमा बस्नुहुन्छ होइन, अब प्यासेन्जर प्रिन्सेस जो भयो भने सिट बेल्ट चाहिँ अलवेज इम्पोर्टेन्ट कि होइन।
यस एक्ज्याक्टली सर।
म चाहिँ जहिले पनि गाडीमा बस्ने बित्तिकै सिट बेल्ट चाहिँ पहिले भनिसक्छु होइन। सो
हामी पनि लाइनेछौँ। हामी सिट बेल्ट त इम्पोर्टेन्ट हो नि।
चिटकार छ होइन सिट बेल्टको,
हामीले लाइन हुन्छ, ड्राइभरले लाइन हुन्छ।
प्यासेन्जरले पनि लाउनु पऱ्यो गाइज, एकदमै सेफ्टी हुन्छ। ओके, हामी चाहिँ चोभार आइपुग्यौँ। तौदह जाने विचार होइन हाम्रो तौदह। सो तर यहाँ पानी पऱ्यो नै ढुक्क भयो कि गाइज मलाई चाहिँ होइन, न त भिज्नु पर्यो गाइज। अब म पनि गाडीमा भ्लग बनाउँछु गाइज। अब यसरी पुरा कर्नरिङ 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 कर्नरिङ, ओइ ओइ ओइ, ये क्या था, ये क्या था, ये क्या
कर्नरिङ हान्दै
बडी गजब बेइज्जती है।
ठ्याक्क ठ्याक्क यहाँ तलपट्टि चाहिँ स्पिड चेकिङ हुन्छ, तर आज छ कि छैन I don't know होइन। बट म्याक्सिमम् स्याटरडे चाहिँ हुन्छ, स्याटरडे हुन्छ नि।
खै अचम्म स्पिड चेकिङ त देखेको छैन। स्याटरडे त राइट जाने अचम्म देखेको छैन।
बट स्पिड चेकिङको टाइम भनेको उनीहरूको कति 2, 2, 3 त्यस्तै। यस,
गाइस मलाई जङ्गलमा लगिसक्नु भएको छ उहाँले। जङ्गल भनेको चाहिँ यस्तै जङ्गल हो है गाइस फेरि।
अर्कै जङ्गल छ झन् नेगेटिभ प्यारी सबै पुगै हो क्या। ए म
त्यस्तो होइन है guys, look at the view.
गार्डन छ
So guys, look at the view.
मैले भने
हाम्रो दिदी आउनुहुन्छ, नमस्ते।
रामी हे।
मछली उताभित्र रहेछ गाइज, मलाई कपिराइट लाग्छ, no music. So look at the view. खै तपाईँ नि हाई भन्नु न, यता आउनु न तपाईँ यार। So look at the view.
म चाहिँ यस्तो हेर, डल्ली न डल्ली।
म त ठिक छु। अब हिल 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 लाउनु पर्छ नि। आमा, तपाईँले के जिम जानु लागेको खै? अनि त मान्छे राम्रो हो कि? ओइ ओइ ओइ, म त हालिदिन्छु नि, म त हालिदिन्छु, म त हालिदिन्छु।
हामी चाहिँ अब टिकटक बनाउनुतिरको अवस्था होइन, यस्तो छ हाम्रो हालत। के गर्नु गाह्रो छ।
मोबाइल हाइज्याक भइसक्यो यहाँ एकैछिनमा।
मोबाइल ए आफ्नै भएपछि होइन, के को टेन्सन, तिमी आफ्नै त हो नि। आफ्नै भएपछि गाह्रो छ। हामी यसरी टिकटक बनाउँछौँ च्याट्टपामा होइन। ल सो गाइज, हाम्रो बहिनीको मोमो आयो होइन। मोमो चाहिँ यस्तो छ फेरि। ओ सेट, आमा पारा हो पारा।
डुकु चाहिँ यहाँ हुनुहुन्छ। सो हाम्रो चाहिँ आज यहीँ सक्यो, अँध्यारो पनि भयो। हाँसेको हाँसेको हेर कस्तो राम्री मान्छे, राम्री हो कि के हो, के भनौँ न त। रमाइलो भयो आज।
रमाइलो भयो, छुट्टिन पऱ्यो, दुःख लाग्यो।
नेल्स देखाइदिनु न, नेल्स देखाइदिन्छु न।
तर गाइज केही छैन, राम्रै छ है, राम्रो भएन भने चित्त बुझाउ होइन।
गाइज होइन, म एकचोटि उहाँको नेल्स बनाइदिन्छु, कस्तो लाग्छ भन्नुहोस् न होइन, टक्क लगाएर। बाई।
पोखराबाट आएपछि भेट्नुपर्छ है।
बाई बाई, पोखराबाट आएपछि भेट्नुपर्छ। सटुको उता छ, मेरो फोन चाहिँ डेड भइसक्यो।
ओके बाई बाई।
ल बाई।
ल बाई।
ची आइसकेको छ, हात किन कामेको होला टाइट। ओ प्रभु। सो यहाँ छ हाम्रो 200 डुक 200को इन्जिन। सो यहाँ चेक हुँदैछ। सो भाउजूले भिडियो खिचिदिनुहुन्छ। सो म चाहिँ यसलाई स्टार्ट गर्छु ल, अलिक कम्फर्टेबल्ली गर्नु ल भाउजू। मेरो यहाँ हात खुट्टा सब कामिसक्यो।
सो गाइस, भ्लग बन्दैछ यहाँ।
सो
हाम्रो प्रवीणाले वान सकेले एउटा इन्जिन सक्यो होइन तिमीले फिट गरेर।
इन्जिन फिट गरिसक्यो गाइस।
सो यो भ्लगर मात्र होइन, यो मेकानिक पनि हो, यो मिस्त्री।
अब
बाइक बनाउन चाहिँ एचक्यू आउनु है।
मोबिल पास हुन्छ कि हुँदैन मात्रै हेर्नुपर्छ होला।
सो मोबिल पास चेक गरौँ। यो ब्याट्री कम छ नि गाइस यो ब्याट्रीमा। So look at the view guys, Mobil pass हुँदैछ है। अनि त चारवटा हजुर पास त भयो।
पास भयो,
अब तपाईँले किन रोक्नु भएको फेरि यहाँ? अब मेरो खुट्टा काप्यो गाइस।
खुट्टा देखाएको छैन गाइजहरूले।
होइन हातै होइन, पास भइसक्यो फेरि।
त्यसको खुट्टा हेर न,
हात सबै कामिसक्यो हौ। गाइस चिया खाने हो, टक्क लगाएर चिया। यहाँ फेरि चियाको सर्भिस पनि छ गाइस, आएर अर्डर गर्न पर्ने हुन्छ फेरि हजुरहरूले।
बिना अर्डर पाउँदैन होला न।
Thank you HQ family होइन, उता देखाइदिएछ न। सो HQ चाहिँ डल्लुमा छ है गाइस, मैले लोकेसन भिडियो पनि हालिदिएको छु युट्युबमै। सो चेकआउट गर्नुहोस् भ्लग पनि। मिठा होता है होइन। दाइ मैले कति लेभलसम्म सिकिभ्याएँ भन्नु त इन्जिन बनाउन?
खुट्टा पनि काम्न भ्यायो भने।
हाफ इन्जिन बनाउन सक्ने भइसक्यो।
खुट्टा दिई हात खुट्टा सब। अब यसलाई चाहिँ कसरी फिट गर्छ भनिदिउँ। सो यसलाई चाहिँ यसरी यहाँनिर फिट हाल्ने गाइस। म मेकानिक पनि हो है गाइस, अलराउन्डेड हुनुपर्छ मान्छे भनेको। सो यो चाहिँ युट्युब ट्युटोरियल हो है guys, how to fit gasket भन्छ नि गाइस। सो ऐसे करके देखो फिट हो गया। सो अब यसलाई यसरी। सो गाइस नयाँमा चाहिँ होइन यो ऋषि बोन भन्ने चाहिँ हाल्नु पर्दैन, नहाल्नु होला सकेसम्म। अनि सो यहाँ छ, मैले इन्जिन सेट गरिसकेको छु गाइस। सो कस्तो छ हेर्नुहोस् त, हेर्नुहोस् त। आउँछ चारवटा जति यो वाला। सो वासर चाहिँ यो पुरानोलाई निकालेर टक्क लगाएर
मेरो चाहिँ पहिला जस्तै
है त गाइस। सो यसरी सबै निकालिदिउँ। यो चाहिँ हामीले ग्यासकिट फेरेको है गाइस, टक्क लगाएर। मलाई क्या हेड मेकानिक को हो भन्नुभयो भने यहाँ भाउजू हुनुहुन्छ है मेन भने यहाँ। यहाँ को को हेड मेकानिक भन्ने छ नि, सो ग्यास्केट पनि हाल्यौँ हामीले नयाँ। सो अर्को छ, हामीले माथिको चारवटा वासर पनि चेन्ज गऱ्यौँ। अब यसलाई फिट गर्नेवाला छौँ गाइज। ओके, हेलो गाइज, अब म चाहिँ यहाँबाट निस्किन्छु। सो कति रमाइलो भयो गाइज। म त यस्तो नाचन यसरी नाचिदिन्छु नि म त फेरि। मेरो चाबी कहाँ छ गाइज? मेरो चाबी कहाँ छ? ल छोड न, छोड न दाइ, बचाऊ बचाऊ दाइ। दाइ, तपाईँको हात समात्नु पर्ने ठाउँमा मेरो हात समात्नु भयो भाउजूले। ऊ ऊ ऊ ऊ मुसा। ल बाई, सिया। भर्खर इन्जिन बनायो होइन तिम्रो? सो गाइज, इन्जिन चाहिँ यहाँ फिट भइसकेको छ है, यही इन्जिन हो। सो बाई दाइ। ल दाइ बाई, राम्रोसँग बस्नु। सो खै अब सेफ जर्नी भन्नुभएको। ल बाई। सो अघि पानी परेको थियो गाइस। सो अब डुकु फुल रेडी भइसकेको छ। Okay guys, thank you for watching this video. So आजको दिन चाहिँ यसरी बितिसकेको छ गाइस। भनेको त प्लिज नरोक न, प्लिज छिटो जान भोसडी।